इट्टा भट्टामै काम गरेर एसईमा 4 GPA ल्याएको गोमा बहिनीको घरमा प्रहरी सहित यतिखेर मान्य सुनिल केसी र समाजसेवी उत्तमराज भण्डारी र ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे पुग्दाखेरि छिमेकीहरूको घुइँचो लागेको छ भने गोमा बहिनी पनि तीन छक्क पर्नु भएको छ।
सरकारी स्कुलमै पढेर 4 GPA ल्याउने गोमा श्रेष्ठ बहिनीको घरमा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर धेरै भिडभाड भएको छ। सरकारी स्कुलमा पढेकोले त के गर्छ भन्ने एउटा समाजमा भ्रम थियो, पढ्नेले जानै पर्दैन है, काहीँ नै पर्दैन।
मेरो छोरी पढ्नेले जानु पर्छन्, जानु पर्छन्, नपढ्नेले काहीँ पर्दैन होइन।
भनेपछि यसो बाटोमा हिँडिराख्दा पनि सोझो पहिलादेखि पढ्ने गोमा बहिनी है,
एकदम हो नि, खुसी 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 छु, खुसी छु हामी त सबैजना खुसी छौँ।
खुसी हुनुहुन्छ। उहाँको जुन परिवारमा अहिले खुसी छाएको छ, छरछिमेक पुरै खुसी हुनुहुन्छ अब एसईको रिजल्ट आइसकेपछि जो जब तपाईँले रिजल्ट हेर्नु भएको थियो नि, त्यो मोमेन्ट चाहिँ कसरी सम्झिनुहुन्छ? 4 GPA देखिसकेपछि के भएको थियो तपाईँको दिमागमा?
मैले त विश्वास नै गरेको थिइनँ कि अनि त्यो 4 GPA आउँछ भनेर चाहिँ मलाई लागिरहेको थियो क्या। क्वेसन पेपर चाहिँ सजिलो लागेको थियो मलाई चाहिँ।
सजिलो लागेको थियो।
4 GPA ल्याउने त धेरै छन्, तर तिम्रो कथा बेग्लै छ। त्यो कथाको सम्मान गर्दै हामी आज तिमीलाई भेट्न र तिमीलाई यसो सम्मान गरौँ, सम्झौँ भनेर आएको।
इच्छा शक्ति भएर नानुले पढ्नुभयो र बुवा आमाको दुःख बुझ्नुभयो नि, होइन, चाह्यो भने गर्न सकिँदो रहेछ है भन्ने ती उहाँ ती एउटा ज्वलन्त उदाहरण हो।
र इट्टा भट्टामा काम गरेर यो मिहिनेत गरेर 4 GPA ल्याउनु भएको छ, धेरै खुसी लागेको छ।
दिनमा चाहिँ अब 4-5 घन्टा सुतिन्थ्यो, त्यसपछि चाहिँ पढिन्थ्यो भनौँ न।
त्यो काम पनि गर्न जानुहुन्थ्यो अरे इँटा भट्टामा। अब एसई दिएपछि के छ हजुरको सपना?
अब +2 साइन्स पढ्ने, अनि त्यसपछि MBBS doctor गर्ने, अनि
डाक्टर बनेरै छोड्ने हो।
अब हामीले अब नानी अब डाक्टर बन्नलाई हामीले पढ्नु सक्दैन, अब सक्ने छैन। अब उसले अब उसको त अब त्यही कलेजहरूमा स्कलरसिपमा नाम निकालेर पढ्छु भन्ने मात्रै, त्यति मात्रै हो।
ए, सपना ठुलो छ नि छोरीको है।
सपना ठुलो छ, त्यसै
कहिलेकाहीँ त त्यो सपनाले पोल्छ होला तपाईँलाई पनि, छोरीको सपना ठुलो छ, मैले पुरा गर्न सक्छु कि सक्दैन भनेर।
त्यस्तो त हुन्छ कहिलेकाहीँ।
गोमा बहिनीको डाक्टर बन्ने सपना पुरा गर्न सक्ने कि नसक्ने भन्दै बुबा मिनबहादुर श्रेष्ठ अहिले भने चिन्तामा हुनुहुन्छ। डाक्टर बन्न सके त ठुलो सपना पुरा हुन्थ्यो भनेर गोमाको बुबा मिनबहादुरले पनि भन्नु भइरहेको छ। तपाईँ पनि गोमा बहिनीको सपना पुरा गर्न चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने यो परिवारलाई गोमा बहिनीको बुबाको ब्याङ्क डिटेल हामीले राखिदिएका छौँ, उहाँलाई फोन गरेर तपाईँले डाइरेक्ट सहयोग पनि गर्न सक्नुहुन्छ। र गोमा बहिनीको डाक्टर बन्ने सपनालाई पुरा गर्नको निम्ति यतिखेर ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे, मान्य सुनिल केसी र समाजसेवी उत्तम राज भण्डारीको टिम उहाँकै टहरामा पुगेर सहयोग पनि हस्तान्तरण गर्नुभएको छ।
आउने बित्तिकै उहाँको घरको होइन पानी मागेर खानुभयो मान्यज्यूले।
हामी त सेवक हो नि, सेवा गर्नको लागि ती राजनीतिमा आएको हो नि, हामी शासक होइन नि, सेवा गर्नुपर्छ। अब प्रहरीको सही साहब आउनुभएको छ होइन, त्यहाँ पनि हुनसक्छ। हामी ती सहकार्य गरेर समग्रमाथि हाम्रा नागरिकहरूले दुःख नपाउन् है, हाम्रा देशका युवाहरूले देश छोड्नुपर्ने अवस्था नहोस् है, यही देशमा के गरेर खान सक्ने वातावरण होस् है भनेर त्यो उद्देश्यका साथ अगाडि बढिरहेका हौँ।
संस्कार राम्रो दिनुभएको छ हजुरहरूले
अब संस्कार भने यस्तै हो, झुपडीमा बस्ने, राम्रोसित गर खाऊ भन्ने हो, सिकाउने हो।
है। तपाईँ पनि इट्टा भट्टामै काम गर्नुहुन्थ्यो बुढाबुढीसँगै?
हामी सँगै हो सबैजना परिवार।
त्यसै गरी गोमा बहिनीलाई सहयोग गर्नको निम्ति यतिखेर मान्य सुनिल केसी, त्यसै गरी समाजसेवी उत्तमराज भण्डारी र ओम चाबेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे आउनु भएको छ र ओम चाबेल डेन्टलले उहाँको परिवारलाई सबैलाई निःशुल्क दन्त उपचार गरिदिने भन्नुभएको छ र आर्थिक सहयोग पनि दिनुभएको छ
यो चाहिँ केही कापी
यो स्टेसनरीको सामान तिमीलाई किताब कपी किन्नको लागि
पढाइको लागि।
किन्नलाई है एकदम है राम्रोसँग अब डाक्टर बन्ने है त, डाक्टर बन्ने भने त एकदम
डाक्टरै बन्ने हो बहिनी सपना?
हजुर,
डाक्टर पढिसकेपछि जागिर चाहिँ मै दिन्छु ओम चाबेल डेन्टल हस्पिटल वा कुनै हस्पिटलमा, होइन नि?
4 GPA ल्याउनको लागि उहाँले यही टहरामा, सानो टहरामा बसेर दिनरात मेहनत गर्नुभयो र तपाईँले पृष्ठभूमिमा देख्नु भएको इट्टा भट्टामा उहाँले काम पनि गर्नुभयो। दिनमा 5-6 घन्टा मात्र सुतेर उहाँले पढ्नुभयो र धेरैले विश्वास गर्नुभएको थिएन होला यसरी सरकारी स्कुलमा बसेर पढेर पनि 4 GPA ल्याउँछु भनेर जुन खालको समाजमा भ्रम थियो त्यो भ्रम चिर्न सफल हुनुभएको छ गोमा श्रेष्ठ बहिनी। उहाँको काम, उहाँको पढाइ साँच्चीकै तपाईँलाई उदाहरणै लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
नमस्कार पनि छ, धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ। मेरो आदरणीय दाई,
ल पहिला तिमीलाई चाहिँ नि यो रुद्राक्षको मालाले राम्रो होस्, जस्तो अहिले तिमीले हासिल गर्यौ यो सधैँ सधैँ चाहिँ कायम होस्, आशीर्वाद छ।
thank you, thank you.
मैले दिन पनि सबै दाइले दिइसक्छु। सधैँ राम्रो होस्, पढाइमा उच्च होस्, देशको नाम बुवा आमाको नाम सबैको राख्नु।
सही साहब पनि आउनु भएको छ, ओम चावलबाट यता कृष्णजी पनि आउनु भएको छ।
ए नानु, तिम्रो यो तिमीले जस्तो 4 GPA ल्याउने त धेरै छन्, हजारौँ छन्, तर हजारौँको कथासँग तिम्रो कथा फरक छ।
हो,
तिमीले जुन परिवेशमा बसेर यो रिजल्ट ल्यायौ नि, आजकल सुविधा सम्पन्न घरमा बसेका, कुनै कुराको दुःख नपाएको, कुनै केही काम गर्न नपर्ने, जे जे भन्यो त्यो खान लाउन पाउने हाम्रा जस्ता सन्तानहरूले तिमीले जस्तो दुःख गर्न नपर्दा पनि तिमीले जस्तो रिजल्ट ल्याउन सक्दैन। तिमीलाई हामीले यस कारणले यस मानेमा सम्झिन आएको कि तिमी भनेको यो सिङ्गो अहिले त्यो पुस्ताहरूको लागि एउटा उदाहरण हो के। 4 जिपी ल्याउने त धेरै छन्, तर तिम्रो कथा बेग्लै छ। त्यो कथाको सम्मान गर्दै हामी आज तिमीलाई भेट्न र तिमीलाई यसो सम्मान गरौँ, सम्झौँ भनेर आएको। अब हाम्रो
मान्यज्यू, मान्य सुनिल केसी पनि आउनु भएको छ। मान्यज्यू, भिडियो हेरिसकेपछि अथवा समाचारभरि अहिले गोमा बहिनी छाउनु भएको छ, तपाईँ यहीँ आएर म केही बहिनीलाई भन्छु, यहीँ आएर केही सहयोग गर्छु भनेर आउनु भएको छ। यहाँ आउँदाखेरि कस्तो पाउनुभयो मान्यज्यू?
अब समग्रमा हाम्रो देशको अवस्था, जनताको अवस्था हामी सबैलाई नै धेरै अवगत छ। तर त्यति हुँदाखेरि पनि जुन दुःख गरेर, जुन मेहनत गरेर, जुन परिश्रम गरेर, जुन बुवा आमाको कर्म बुझेर, दुःख बुझेर जसरी नानुले पढ्नुभयो र एउटा रिजल्ट निकाल्नुभयो र आम मानिसमा एउटा मेसेज के गयो भने चाह्यो भने मानिसले गर्न सक्दो रहेछ है, चाह्यो भने मानिसले पढ्न सक्दो रहेछ है, रिजल्ट निकाल्न सक्दो रहेछ है भनेर एउटा त्यो ज्वलन्त उदाहरण चाहिँ मैले यहाँ आइसकेपछि नानुबाट र नानुको परिवारलाई भेटिसकेपछि त्यो कुरा पाएँ।
आउने बित्तिकै उहाँको घरको होइन पानी मागेर खानुभयो मान्यज्यूले।
हामी त सेवक हो नि, सेवा गर्नको लागि चाहिँ राजनीतिमा आएको हो नि, हामी शासक होइन नि, सेवा गर्नुपर्छ। जहाँ तपाईँले सेवा गर्न सक्नुहुन्छ, जहाँ तपाईँले काम गर्नुहुन्छ, जहाँ तपाईँले राजनीति अथवा त्योभन्दा अगाडि पनि त हामी सेवा गरेर आएको हो नि त। हामीले हाम्रो धरातल चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। हामी के हो, एक दिन जस्तो जन्म्यो हामी त्यस्तै मर्नुपर्छ। त्यसैले गर्दाखेरि निरन्तर सेवा नै सबैभन्दा ठुलो धर्म भनेर मैले त मेरो आदरणीय दाइ यहीँ होइसिन्छ। धेरै लामो समय हामीले कोरोना भन्नुहोस्, भूकम्प भन्नुहोस्, बालाश्रम भन्नुहोस्, वृद्धाश्रम भन्नुहोस्, नपुगेको ठाउँ नपुगेको गाउँ सायदै कम होला। हामी त्यो सेवा गरेर आएको र सेवा गर्दा गर्दै नै जनताले रुचाएर मत दिएको भएर हामीले सेवालाई त निरन्तर लानु पर्यो। र डक्टर भएर त्यो ठाउँसम्म पुगेर दिनदुखी गरिबलाई सेवा गर्दाखेरि त हामीलाई पनि त आत्मसन्तुष्टि हुन्छ होइन। हिजो त्यो नानुलाई हामीले भेटेका थियौँ, नानुलाई यो कुराहरू हामीले भनेका थियौँ, नानुले अहिले त्यसरी नै अरूलाई सेवा गरिरहनु भएको छ भने हामी ती आफू पनि सेवक र अरू पनि सेवक बन्नुपर्छ र अरूले पनि सेवा गर्नुपर्छ है भन्ने त्यो एउटा मेसेज दिन चाहन्छौँ। नानुले जुन रिजल्ट निकाल्न सफल भयो, जुन दुःख गरेर, जुन मेहनत गरेर, जुन परिश्रम गरेर, जुन त्याग गरेर पढ्नुपर्छ है, यो देशमा एउटा नाम राख्न सक्नुपर्छ है भनेका कारणले गर्दाखेरि आज नानुको पछाडि हामी आएका छौँ नि त। इच्छा शक्ति भएर नानुले पढ्नुभयो र बुवा आमाको दुःख बुझ्नुभयो नि होइन, चाह्यो भने गर्न सकिँदो रहेछ है भन्ने ती उहाँ ती एउटा ज्वलन्त उदाहरण हो।
हजुर,
अब उहाँलाई हेरेर अरूले त्यो सिक्नुपर्छ। चाह्यो भने, गर्न चाह्यो भने, पढ्यो भने, मेहनत गर्यो भने, परिश्रम गर्यो भने, दुःख गरियो भने र बुवा आमाको साँच्चीकै दुःख बुझ्यो भने त्यो हुँदो रहेछ भनेर ती जुन नानुले त्यो त एउटा तपाईँको ती आम समाजमा एउटा मेसेज दिइरहनु भएको छ। हामीले स्कुल पनि हेऱ्यौँ बाहिरबाट अघि होइन। अब नानुको अहिले त्यो जताततै अब हुन त अहिले पनि मैले देखिरहेको छु, अबिर देखिरहेको छु, बधाई पाइरहनु भएको छ। उहाँको भिडियो पनि मैले हेरेँ। म ती एमबिबिएस गरेर त्यो डक्टर बन्न चाहन्छु भन्ने
के छ मान्यज्यू, के गर्न सक्छौँ हामीले उहाँको सपना साकार गर्नलाई?
होइन। उहाँ सपना साकार बनाउनको लागि हेर्नुहोस्, मलाई ती बोलेर होइन, म गरेर देखाउने मानिस हो।
हो
नानुको इच्छा शक्ति, नानुले अब आफ्नो पनि त हुन्छ नि त, के के कसो गरेर अगाडि बढ्ने त्यो चाहिँ अब नानुले आफैले बुझेर, सोचेर, विचार गरेर कुनै कुराहरू ती नानुले जान्नु भएन भने हामी जस्तो अग्रज, हामी पनि त एउटा दाइ हौँ, एउटा अभिभावक हौँ, हामीसँग पनि सरसल्लाह लिन सक्नुहुन्छ।
हो, अब धेरै कलेजहरूले अहिले अफर गरिरहेछ बहिनीलाई।
हाम्रो फोन नम्बर यहाँ छोड्छौँ। अब प्रहरीको सही साहब आउनुभएको छ होइन, त्यहाँ पनि हुनसक्छ।
हो
हामी ती सहकार्य गरेर समग्रमाथि हाम्रा नागरिकहरूले दुःख नपाउन् है, हाम्रा देशका युवाहरूले देश छोड्नुपर्ने अवस्था नहोस् है, यही देशमा के गरेर खान सक्ने वातावरण होस् है भनेर त्यो उद्देश्यका साथ अगाडि बढिरहेका हौँ। त्यही भनेर त हामी पनि एउटा क्रान्ति ल्याउनको लागि तपाईँको राजनीतिमा हाम फालेका हौँ नि त।
हो नि।
नत्र त पहिला त हामी राजनीतिमा त थिएनौँ होइन, सेवा गरेर आएका मानिस हौँ।
हो।
जनताले मत दिनुभयो, जिम्मेवारी थप बोध गऱ्यौँ, अहिले त्यसरी नै काम गरिरहेको छौँ। 14-15 घन्टा फिल्डमा उपस्थिति जनाइरहेका छौँ। हामीबाट पनि अरूले सिक्नुपर्छ। तपाईँहरू युवा जस्तो कोही डक्टर बन्नु पर्यो, कोही राजनीतिमा आउनु पर्यो, कोही इन्जिनियर बन्नु पर्यो, कोही पाइलट बन्नु पर्यो, कोही कुनै व्यवसायमा लाग्नु पर्यो। समग्रमा जो जहाँ भए पनि सेवा ती गर्नु पर्यो।
ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरे, कृष्णजी यहाँ आउनुभयो होइन, झोपडी नि देख्नु भएको छ, गोमा बहिनीको परिवारको लागि केही गर्छु भनेर तपाईँहरूको टिम आउनु भएको छ।
हजुर एकदम। मैले अब म ओम चाबेल डेन्टल हस्पिटलबाट गोमा बहिनीको परिवारलाई, बुवा मम्मी, म दाँतको हस्पिटल छ मेरो, अब हस्पिटल छ होइन, म दाँतको केही ट्रिटमेन्ट केही समस्या छ भने निःशुल्क, मैले आज पनि केही समस्या भयो भने निःशुल्क गरिदिन्छु।
दाँतमा केही समस्या छ भने उहाँले फ्रीमा गरिदिनुहुन्छ अरे है।
र अब गोमा बहिनीलाई केही अब +2 पढ्नलाई कापी किताब केही किन्नु पर्यो भने मैले अलिकति सहयोग ल्याएको छ, म त्यो पनि।
कोटेश्वरमा चाबेलमा जहाँ नजिक हुन्छ तपाईँहरूलाई, कोटेश्वरै नजिक हुन्छ, त्यहीँ आउनु, तपाईँलाई निःशुल्क गरिदिन्छु म है त।
देखिराख्नु भएको छ बहिनीको
बहिनीको जुन अवस्था हेरेर इट्टा भट्टामा काम गरेर यो मिहिनेत गरेर फोर जिपिए ल्याउनु भएको छ, धेरै खुसी लागेको छ।
हो भनेपछि त्यो सबै देखिसकेपछि होइन, हुरी लागोस् पानी परोस् जेसुकै होस् मनोज सर आज जानै पर्छ भनेर होइन
देखिसकेपछि एकदम जानै पर्छ। आज हामी पानी पऱ्यो भने पानी पनि परिरहेको छ, हामी पानी परेको हिसाबले पनि आयौँ होइन। बहिनीलाई केही सहयोग गरेको छु मैले होइन। यो चाहिँ केही कापी
स्टेसनरीको सामान तिमीलाई किताब कपी किन्नको लागि।
पढाइको लागि
किन्नलाई है, एकदम है राम्रोसँग अब डाक्टर बन्ने है त, डाक्टर बन्ने भने त एकदम
Thank you.
डाक्टरै बन्ने हो बहिनी सपना।
हजुर
डाक्टर पढिसकेपछि जागिर चाहिँ मै दिन्छु, होम जाबेल डेन्टल हस्पिटल वा कुनै हस्पिटलमा होइन नि। Thank you ल एकदम।
अब जागिर पनि अहिले फिक्स भइसक्यो ल हेर्नु त भनेपछि है मेहनतको फल मिठो हुने रहेछ होइन बहिनी।
पछि पढिसकेपछि त म छँदैछु नि, केही छैन।
जसरी त्यहाँ बाटोबाट आउँदाखेरि होइन यहाँ धेरै मान्छेहरू आइराखेको देख्दाखेरि यसो मजाले मुस्कान दिँदै आइराख्नु भएको थियो, के सोचिराख्नु भएको थियो दिमागमा?
हजुर, मैले त सोचिरहेको थिएँ कि अब मैले त पहिले बाटोमा भन्नुभएको थियो उताको त्यो पसलको आन्टीले घरमा मान्छेहरू आउनुभएको छ नि, त्यही भएर पनि आएको थिएँ कि बिस्तारै।
ए सँगै जोडिएको सही साहब पनि आउनु भएको छ, हेर्नुहोस् त तपाईँलाई हौसला बढाउनको लागि हाम्रो राम सर।
Thank you.
सोच्नु भएको थियो तपाईँले जसरी अहिले तपाईँको चर्चा भइरहेछ सामाजिक सञ्जालमा, धेरैले माया गरिराख्नु भएको छ, हो रहेछ, सम्भव रहेछ, सरकारी स्कुलबाट पढेर पनि 4 GPA ल्याउन सक्ने रहेछ, दिनरात काम गरेर पनि 4 GPA ल्याउन सक्ने रहेछ। के भन्नुहुन्छ त्यो दुःखको दिनहरू सम्झिँदाखेरि?
दुःखलाई बिर्सेर सुखलाई खोज्नुपर्छ।
दुःखलाई बिर्सेर सुखलाई कसरी पढ्नुहुन्थ्यो तपाईँले? अब होइन धेरैको चाहना हुन्छ नि त राम्रो मार्क्स ल्याउने, त्यो काम पनि गर्न जानुहुन्थ्यो अरे इँटाभट्टामा।
दिनमा चाहिँ अब 4-5 घन्टा सुतिन्थ्यो, त्यसपछि चाहिँ पढिन्थ्यो भनौँ न।
ए भनेपछि एक वर्ष लगभग 4-5 घन्टा मात्रै सुत्यो।
अब प्रायः स्याटरडेहरूमा चाहिँ बिदाहरूमा चाहिँ अलिक धेरै सुत्थेँ, अरूमा त्यस्तै हो।
एक्जाम दिएपछि कति कन्फिडेन्ट हुनुहुन्थ्यो 4 GPA नै आउँछ, A+ आउँछ?
ए त्यो क्वेसन पेपर अनुसार भर पर्थ्यो, अनि त्यो 4 GPA आउँछ भन्ने चाहिँ मलाई लागिरहेको थियो क्या।
है
क्वेसन पेपर चाहिँ सजिलो लागेको थियो मलाई चाहिँ।
सजिलो लाग्थ्यो। कतिपय सरकारी स्कुलमा राम्रो पढाइ हुँदैन होइन भन्ने अहिले समाजमा छ नि भ्रमहरू, जुन तपाईँले चिर्न सफल हुनुभएको छ।
टिचरहरूले हजुर। अब चाहिँ अब के भन्छ, मेरो स्कुलको टिचरहरूले पनि धेरै हेल्प गर्नुभएको छ। सानोदेखि नै यहाँ एउटै स्कुलमा पढेँ होला, सानो टिचरहरूलाई पनि thank you. अनि मलाई सानोदेखि पढाउनु भएको टिचरहरूलाई पनि thank you, अहिले पढाउनु भएको टिचरहरूलाई पनि thank you, स्कुललाई पनि thank you भन्न चाहन्छु।
पहिला चाहिँ यो एसईभन्दा अगाडि 9मा 8मा तपाईँ के थियो पोजिसन, पढाइ कस्तो थियो?
9, 10, 8, 9, 10मा पनि त्यस्तै फर्स्ट फर्स्ट नै थिएँ। अनि अब 9मा अब के भन्छ राम्रो भएको थियो रिजल्ट पनि। अनि त्यसबाट नि इन्सपिरेसन मिलेर अनि 4 GPA target राख्छु भनेर चाहिँ पढ्न चाहिँ पढायो त्यसरी।
ए टार्गेट चाहिँ सेट गर्नुभएको थियो।
हजुर।
बुवाले नि भन्नुहुन्थ्यो नि तपाईँ होइन काममा पनि जानुहुन्छ, घरको जेठी छोरी धेरै यहाँ घरको कुरा नि हेर्नुपर्ने होला, कतिको गाह्रो त्यो हुन्छ नि पढाइ सँगसँगै यो सबै जिम्मेवारी बोक्नु पर्दा। तपाईँ इट्टा भट्टामा गएर इट्टा बनाउनुहुन्थ्यो अरे,
अब त्यस्तो जिम्मेवारी बोक्नु चाहिँ धेरै परेन, बा मम्मीहरूले पनि गर्नुहुन्थ्यो। अब त्यस्तो विधि स्ट्रेस पनि भएन।
स्ट्रेस भएन।
हजुर।
अब एसई दिएपछि के छ हजुरको सपना?
अब +2 साइन्स पढ्ने, अनि त्यसपछि MBBS doctor गर्ने। अनि
डक्टर बनेरै छोड्ने हो। हिम्मत त हार्नु भएको छैन नि, डक्टर त अलिकति साइन्स भन्ने बित्तिकै मान्छेलाई ओहो गाह्रो हुन्छ भन्ने तपाईँलाई त्यस्तो फिल भएको छ कि छैन अहिले?
हजुर, मलाई त साइन्स चाहिँ सजिलो लाग्छ, जे भए पनि, जति गाह्रो भए पनि।
सजिलो लाग्छ। हुन्छ। अब एसईको रिजल्ट आइसकेपछि जो जब तपाईँले रिजल्ट हेर्नु भएको थियो नि, त्यो मोमेन्ट चाहिँ कसरी सम्झिनुहुन्छ, कस्तो भएको थियो फिल भन्नु त? तपाईँ 4 GPA देखिसकेपछि के भएको थियो तपाईँको दिमागमा?
मैले त विश्वास नै गरेको थिइनँ क्या 4 GPA आयो भनेर। अनि फेरि अनि म त कस्तो अनएक्सपेक्टेड भएको जस्तै भएँ।
एक्जाम पेपर दिएर आइसकेपछि मेरो त आउँछ 4 GPA भनेर बुवालाई नि भन्नुभएको थियो अरे, साथीहरूलाई नि भन्नुभएको थियो अरे?
भनौँ भने अब सामाजिकमा चाहिँ अलिक डर लागेको थियो, किनभने अब सामाजिकमा त मार्क्सहरू दिनलाई कम नै हुन्छ भन्ने सोचेको थिएँ, त्यही भएर पनि गाह्रो भयो।
कम कम हुन्छ हो। अब केही छ तपाईँलाई यस्तो भएको अझ केही सहज हुन्थ्यो हाम्रो परिवारलाई अगाडि बढ्नको लागि, त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन।
केही पनि छैन, जे भइरहेछ ठिक भइरहेछ।
हजुर।
अब तपाईँको टिप्स होइन केही दिन चाहनु, अब त एसई अपकमिङ एसई दिने विद्यार्थीहरूलाई तपाईँको तर्फबाट यसरी पढ्यो भने यस्तो मार्क्स ल्याउन सकिन्छ भन्ने केही छ तपाईँको तर्फबाट?
हार्डवर्क र डेडिकेसन चाहिँ चाहिन्छ, त्यसको लागि चाहिँ अब आफ्नो प्यासन रहनुपर्छ भन्न चाहन्छु।
यो झुपडीबाट है छोरीलाई कति वर्ष भयो यो टहरामा बस्नु भएको?
5 वर्ष भयो यसमा बसेपछि।
5 वर्ष।
हजुर,
हुन त छोरी एकदमै पोजिटिभ हुनुहुन्छ हजुरको छोरी, जे कुरामा पनि उहाँले होइन जुन विगतको दुःखहरूलाई पनि बिर्सिसक्नु भएको छ, जति दुःख गरियो अब अहिले जुन दुःखकै कारणले गर्दाखेरि एक खालको तपाईँहरूको सपना पुरा भएको छ। छोरीको 4 GPA आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो एउटा बुवा हुँदाखेरि?
खुसी लागेको थियो।
खुसी लागेको थियो? सोच्नु भएको थियो?
नानीले आउँछ भन्थ्यो, आउँछ सोचेको थिएँ। उसको सबै सरहरूले नि 4 GB ल्याउनुपर्छ भनेर पहिल्यैदेखि भन्नुभएको थियो। अनि नानीले ल्याएर देखायो, खुसी लाग्यो ल्याएपछि।
है। सोच्नु चाहिँ भएको थियो, जो नानीको त्यो नानीप्रति धेरै विश्वास थियो।
विश्वास थियो।
के भन्थ्यो अब स्कुलबाट एक्जाम दिएर आउँदाखेरि, एसई दिएर आउँदाखेरि छोरीसँग भेट हुँदाखेरि बाबा एक्जाम होइन यस्तो भयो उस्तो भयो भने सेयर कतिको हुन्थ्यो बुवा छोरीमा?
ए कस्तो गर्यो नानी जाँच भने राम्रो भयो भन्थ्यो।
राम्रो भयो भन्थ्यो
सोचे जस्तै राम्रो भयो भन्थ्यो
है। कन्फिडेन्टका साथ 4 जिपी आउँछ बा भन्थ्यो भन्थे।
भन्थ्यो।
त्यो इट्टा भट्टामा होइन नानीहरूले काम गरेको, आउन त 4-6 जनाको परिवार छ होइन, गाह्रो छ अवस्था, नानीहरूले नि काम गर्नु जानुहुन्थ्यो अरे भन्ने कुराहरू छ। कतिको जानुहुन्थ्यो तपाईँहरूलाई सहयोग गर्नको लागि जानुहुन्थ्यो नानीहरू?
जान्थ्यो।
जान्थ्यो,
अलि यही 10मा पढेर चाहिँ अलि हामीले काम लाएन त्यति। अनि शनिबार यसो फुर्सद फुर्सदमा अलिअलि गर्थ्यो, नत्र 9सम्म त काम गऱ्यो, बिहान बेलुका काम गरे हो।
काम गर्थ्यो। हजुरको 4 जना छोरी, अरू पनि राम्रै पढ्नुहुन्छ है।
हजुर पढ्छ
समाजमा त अब छैन अलिकता सबैलाई छोरै चाहिने, छोरा भयो भने केही हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले त तपाईँले छोराको भन्दा पनि महान काम एउटा छोरीले गरिदिनु भएको छ, अरू छोरीले राम्रो पढिराख्नु भएको छ। छोरा नै नचाहिने रहेछ नि होइन दाइ?
हो।
कतिपयले त भन्यो होला नि त, कुरा काट्ने पनि हुन्छ हाम्रो समाजतिर।
हामी हुन्छ त्यस्तो, हामी छोरा भएर नि आमा बाउलाई कति खुसी दिनु सकेको छ र होइन त्यस्तो।
त्यस्तै है, छोरा छोरी भन्ने हुँदैन रहेछ।
हुँदैन,
राम्रो भयो भने छोराले नै खुसी दिन्छ, छोरीले नै खुसी दिन्छ।
दिन्छ।
आज हेर्नुहोस् त, छोरीले यस्तो राम्रो पढ्दाखेरि ठाउँ ठाउँबाट कता कता कुना कन्दराबाट सहयोग लिएर तपाईँको छोरी भेट्नको लागि, तपाईँहरूको अवस्था बुझ्नको लागि धेरैजना आउनु भएको छ। त्यसरी मान्यज्यू नै आउनु भएको छ। चिन्नु भएको थियो मान्य सुनिल केसीलाई?
नाम त सुनेको थिएँ मैले।
नाम त सुन्नुभएको थियो, देख्नु भएको थियो।
हजुर
उहाँहरू यहाँ आउँदाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई चाहिँ?
खुसी लाग्यो।
खुसी लाग्यो? आँखामा आँसु टिलबिलाएको हो? खुसीको आँसु?
होला।
खुसीको आँसु।
अब हामीले अब नानी अब डाक्टर बन्नलाई हामीले पढ्नु सक्दैन, अब सक्ने छैन। अब उसले अब उसको त अब त्यही कलेजहरूमा स्कलरसिपमा नाम निकालेर पढ्छु भन्ने मात्रै, त्यति मात्रै हो।
ए, सपना ठुलो छ नि छोरीको है।
सपना ठुलो छ त्यसै हेरेर
कहिलेकाहीँ त त्यो सपनाले पोल्छ होला तपाईँलाई पनि, छोरीको सपना ठुलो छ, मैले पुरा गर्न सक्छु कि सक्दैन भनेर
त्यस्तो त हुन्छ कहिलेकाहीँ।
है। तर छोरीले आँटेको छ, अब नेपाली जनताहरू पनि सहयोगी हुनुहुन्छ, पुरा हुन्छ भन्ने छ तपाईँलाई विश्वास।
छ हुँदो रहेछ।
कतिपयलाई पढ्नको लागि त राम्रो कोठा चाहिन्छ, तपाईँहरू त एउटै कोठामा बस्नु हुँदो रहेछ सबै परिवार, पढाइमा कतिको डिस्टर्ब हुन्थ्यो?
स्कुल पनि अब सरकारी प्राइभेटै बोर्डिङ पैसा तिरेर महँगो तिरेको चाहिने रहेछ भन्ने पनि छैन रहेछ। सरकारी स्कुलमा पढेर नि राम्रो पढ्न सक्ने रहेछ होइन। ठाउँ यस्तोमा बसेर पढेको छ, पढ्न सक्ने रहेछ।
हजुर, छोरीको खुसी हेर्नुहोस् त, धेरैजना अहिले आउनु भएको छ हजुरहरूलाई भेट्नको लागि।
हजुर खुसी छ मलाई। हजुर हजुर
धेरै मेहनती हुनुहुँदो रहेछ सबै छोरीहरू।
हजुर
छोरीहरूले आज एउटा सपना पुरा गरेको छ नि दिदी, के भन्नुहुन्छ?
गर्यो गर्यो।
सोच्नु भएको थियो यसरी
म धेरै खुसी नै छु। यति गर्न सक्ला कि नसक्ला भन्ने लागिरहेको थियो, गर्यो, दुःख गरे अनुसारले मिहिनेत गर्यो, त्यही नै खुसी छु।
गरे है? संस्कार राम्रो दिनुभएको रहेछ हजुरहरूले
अब संस्कार भने यस्तै हो, झुपडीमा बस्ने, राम्रोसित गर खाऊ भन्ने हो, सिकाउने हो।
है। तपाईँ पनि इट्टा भट्टामै काम गर्नुहुन्थ्यो बुढाबुढीसँगै?
हामी सँगै हो सबैजना परिवार सँगै।
सँगै। दुःख नगरिकन सुख आउँदैन होइन दिदी?
हुँदैन।
अब त्यो कतिको आश पलाएको छ छोरी अब डक्टर बन्छु भनेर, जसरी एसईमा 4 GPA ल्याएको छ, अहिले सबै नेपालभरिका जनताहरूले उहाँलाई होइन बधाई दिइराख्नु भएको छ, सहयोग पनि कतिपय ठाउँमा फ्रीमा पढाइदिने कुराहरू जसरी अहिले मान्य सुनिल केसीको टिम आएर सहयोग गरिराख्नु भएको छ, यो देखिराख्दाखेरि दिदी कतिको आश पलाएको छ अब छोरी चाहिँ डक्टर बन्छ भन्ने?
मलाई नै लागिरहेछ अब त्यो बने सपना पुरा गर्न सक्ला कि नसक्ला पछि भन्ने कुरा, अब अहिलेको लागि चाहिँ खुसी नै छु।
खुसी हुनुहुन्छ?